प्रदेश बने मन्त्री उत्पादन गर्ने कारखाना, साढे दुई वर्षमा 25 मुख्यमन्त्री, 266 मन्त्री। पहिलो कार्यकाल अस्थिरतामै बिताएका प्रदेशहरूको दोस्रो कार्यकाल पनि सत्ता खिचातानीमै बित्दैछ। सत्ता समीकरणका लागि सङ्घमा भइरहने गठबन्धन हेरफेरको प्रत्यक्ष असर प्रदेशमा पनि देखिने गरेको थियो। त्यही अनुसार सरकार ढाल्ने र बन्ने खेल हुने गरेका थिए। तर पछिल्लो पटक बागमतीमा आफ्नै दलको सरकार ढालेर कङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री बनेका छन्। सत्ताको म्युजिकल चेयरले प्रदेशहरू मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना बनेका छन्। 79 मङ्सिरको निर्वाचन यताको साढे दुई वर्षमा मात्रै 7वटै प्रदेशले 25 मुख्यमन्त्री पाइसकेको छ। यस अवधिमा 266 मन्त्री बनेका छन्। बागमती सरकारले पछिल्लो पटक नियुक्त गरेका मन्त्रीहरूको सङ्ख्या जोड्ने हो भने यो सङ्ख्या अझै बढ्नेछ। सबैभन्दा अस्थिर कोशी प्रदेश देखिएको छ। यहाँ साढे दुई वर्षमा 6 पटक सरकार फेरिएको छ। सत्ताका लागि अशोभनीय खेल पनि कोशीमा भएका छन्। धेरै सरकार बनाउने प्रदेशमा कोशीपछि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम छन्, जहाँ अहिलेसम्म 4-4 सरकार बनिसकेका छन्। त्यस्तै बागमतीमा 3 तथा मधेस र कर्णालीमा 2-2 सरकार बनेका छन्। आजको भिडियोमा हामी मन्त्री उत्पादन गर्ने प्रदेशको अवस्थाका बारेमा चर्चा गर्नेछौँ। 1. कोशी प्रदेश, साढे दुई वर्षमा 6 मुख्यमन्त्री, 62 जना मन्त्री। संसदको दोस्रो कार्यकालमा सबैभन्दा बढी अस्थिर देखिएको कोशीमा पछिल्लो एक वर्षदेखि सरकार हेरफेर भएको छैन। यद्यपि साढे दुई वर्षमा 6 जना मुख्यमन्त्री भएका छन्। केन्द्रमा गठबन्धन हेरफेर भइरहने अनि प्रदेशमा सत्ताको खिचातानीले यहाँ 62 जनाले मन्त्री बन्ने अवसर पाइसकेका छन्। कङ्ग्रेस एमाले गठबन्धनबाट 27 वैशाख 2081 नियुक्त भएका बहालवाला मुख्यमन्त्री हिक्मत बहादुर कार्की 10 सदस्यीय मन्त्री परिषद चलाइरहेका छन्, जसमा 2 जना राज्य मन्त्री छन्। कार्की चुनाव लगत्तै 24 पुस 2079 एमाले माओवादी सहितको गठबन्धनबाट मुख्यमन्त्री बनेका थिए। तर केही समयमै केन्द्रमा नयाँ समीकरण बन्यो। उनी अल्पमतमा परे। 15 असार 2080 पदमुक्त हुनु अघि पनि उनले 3 पटक मन्त्री परिषद विस्तार गरेका थिए। 21 असार 2080 कङ्ग्रेसका उद्धव थापा कङ्ग्रेस माओवादी गठबन्धनबाट मुख्यमन्त्री बने। तर बहुमत पुर्याउन सभामुखको समेत हस्ताक्षर प्रयोग गरिएको भन्दै सर्वोच्चले थापालाई पदमुक्त गरिदियो। पछि 16 साउन 2080 थापा फेरि मुख्यमन्त्री बने। त्यसअघि उनले 4 पटक मन्त्री परिषद विस्तार गरेका थिए। 22 भदौ 2080 एमालेका हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त भए। तर उनी विश्वासको मत नपाएपछि एक महिनामै पदमुक्त भए। कार्कीले 2 पटक मन्त्री परिषद विस्तार गरेका थिए। कार्की पदमुक्त भएपछि संविधानको धारा 168 को 5 अनुसार कङ्ग्रेसका केदार कार्की 8 जना बागी सांसद लिएर एमालेको समर्थनमा 26 असोज 2080 प्रदेश सभाको दोस्रो कार्यकालको पाँचौं मुख्यमन्त्रीमा नियुक्त भए। गत फागुनमा फेरि एमाले माओवादी गठबन्धन बनेपछि एक महिना अल्पमतमै सरकार चलाएका कार्की 26 वैशाखमा पदमुक्त भए। कार्कीले 3 पटक मन्त्री परिषद विस्तार गरेका थिए। त्यसपछि 2081 वैशाख 27मा एमाले कङ्ग्रेस गठबन्धनबाट हिक्मत कार्की मुख्यमन्त्री भएका छन्। 2. मधेस प्रदेश, 2 सरकारभन्दा 37 जना मन्त्री। मधेस सरकारमा पनि केन्द्रको राजनीतिको अस्थिरताको असर देखिएको छ। साढे दुई वर्षमा 2वटा सरकार बनेका छन्, तर गठबन्धन हेरफेर भइरहने भएकाले मुख्यमन्त्री सहित मन्त्रीहरूको सङ्ख्या 37 पुगेको छ। मन्त्री परिषदमा पुग्ने सांसदहरूको सङ्ख्या 33 पुगेको छ। सुरुमा जसपा नेपालका सरोज कुमार यादव मुख्यमन्त्री बनेका थिए। अहिले जनमतका सतीश कुमार सिंहले सरकार चलाइरहेका छन्। कङ्ग्रेस र एमालेको समीकरणमा 22 जेठ 2081 देखि सिंहले मधेस सरकार हाँकिरहे पनि कङ्ग्रेसले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग उठिरहेको छ। अहिले मुख्यमन्त्री सिंह 12 सदस्यीय मन्त्री परिषद सहित मुख्यमन्त्री शासन चलाइरहेका छन्। 3. बागमती प्रदेश, 3 मुख्यमन्त्री, 48 मन्त्री।
बागमतीमा इन्द्र बानिया आफ्नै दल कङ्ग्रेस नेतृत्वको सरकार ढालेर मुख्यमन्त्री बनेका छन्। उनले कङ्ग्रेसकै बहादुर सिंह लामालाई मुख्यमन्त्रीबाट हटाएका हुन्। त्यसअघि माओवादीका शालिग्राम जमकटेल मुख्यमन्त्री भइसकेका छन्। गत असारमा गठबन्धन फेरिएपछि लामा 8 साउन 2081 मुख्यमन्त्री बनेका थिए, तर एक वर्षमै सरकार ढलेको हो। बागमतीमा साढे दुई वर्षमा 5 पटक मन्त्री परिषद पुनर्गठन हुँदा 43 जना मन्त्री बनेका छन्। अहिलेसम्म कङ्ग्रेसका 20, एमालेका 15 तथा माओवादी, एकीकृत समाजवादी र राप्रपाका 3-3 जना नेताहरू मन्त्री बनिसकेका छन्। सुरुमा मुख्यमन्त्री बनेका जमकटेलले सत्ता टिकाउन मन्त्रालयको सङ्ख्या 11बाट 13 पुर्याए। त्यसपछि मुख्यमन्त्री बनेका लामाले 14 पुर्याएका थिए र हालसम्म मन्त्रालयको सङ्ख्या 14 नै कायम छ। 4 गण्डकी प्रदेश, 4 मुख्यमन्त्री, 27 मन्त्री। गण्डकीमा साढे दुई वर्षमा 4 सरकार बन्दा 27 मन्त्री बनेका छन्। यहाँ एमालेका खगराज अधिकारी र कङ्ग्रेसका सुरेन्द्र पाण्डेले दुई दुई पटक सरकारको नेतृत्व गरे। प्रदेश सभामा 60 सांसद छन्। 4 पटक सरकार बन्दा 11 पटक मन्त्री परिषद विस्तार भएको छ। यसबीचमा मनाङबाट स्वतन्त्र उम्मेदवारी दिएर निर्विरोध निर्वाचित भएका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे 3 पटक मन्त्री बने, तर उनी हाल कारागारमा छन्। त्यस्तै 5 जना दुई दुई पटक मन्त्री बन्दा 14 जना सांसद एक एक पटक मन्त्री बनेका छन्। अघिल्लो मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत सर्वोच्च अदालतले अवैधानिक ठहर गरिदिएपछि पाण्डे प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतले सरकारको नेतृत्व गरिरहेका थिए। पछि कङ्ग्रेस र एमालेको गठबन्धन बन्दा पाण्डेले नै निरन्तरता पाएका छन्। 5 लुम्बिनी प्रदेश, 4 मुख्यमन्त्री, 41 मन्त्री। लुम्बिनीमा साढे दुई वर्षमा 4 सरकार बनेका छन्। 4 मुख्यमन्त्री र मन्त्रीको सङ्ख्या 41 पुगेको छ। 87 सदस्यीय प्रदेश सभामा 32 सांसदले सरकारमा जाने अवसर पाएका छन्। एमालेका लीला गिरी, कङ्ग्रेसका दिल्ली बहादुर चौधरी, माओवादीका जोखबहादुर महरा मुख्यमन्त्री भइसकेका छन्। एमालेका चेतनारायण आचार्य 7 साउन 2081 देखि मुख्यमन्त्रीको कुर्सीमा छन्। 3 पटकसम्म मन्त्री बनेका 3 जना र 2 पटक मन्त्री बन्नेको सङ्ख्या 6 रहेको छ। एमालेका 11, कङ्ग्रेसका 8, माओवादीका 6 जना मन्त्री बनेका छन्। त्यस्तै जसपाका 2 जना, लोसपा, नाउपा, जनमत, राप्रपा, एकीकृत समाजवादी र स्वतन्त्रबाट समेत एक एक जनाले मन्त्री बन्ने अवसर पाएका छन्। 2079 को निर्वाचनपछि लुम्बिनीमा एमालेका लीला गिरी 27 पुस 2079 मुख्यमन्त्री बनेका थिए। उनले 11 सदस्यीय मन्त्री परिषद विस्तार गरे, तर कङ्ग्रेस माओवादी समीकरण बनेपछि उनी 14 वैशाख 2080 पदमुक्त भए। 14 वैशाखमा कङ्ग्रेसका दिल्ली बहादुर चौधरी मुख्यमन्त्री नियुक्त भए। उनी नेतृत्वको सरकारले पनि वर्ष दिन काम गर्न पाएन। 23 चैत्र 2080 सरकार ढल्यो। फेरि एमाले माओवादी गठबन्धन बनेपछि 23 चैत्र 2080 माओवादीका जोखबहादुर महरा मुख्यमन्त्री बने। उनले 22 जेठमा मन्त्री परिषदको सङ्ख्या 12 पुर्याए। गत वर्ष असारमा मात्रै कङ्ग्रेस एमाले बीच नयाँ समीकरण बनेपछि महराले राजीनामा दिए र साउन 7 मा आचार्य मुख्यमन्त्रीमा नियुक्त भए। पछिल्लो पटक नाउपा सरकारबाट बाहिरिएपछि 12 साउनमा मात्रै लोसपाका सन्तोष कुमार पाण्डे मन्त्री बनेका छन्। 6 कर्णाली प्रदेश, 2 मुख्यमन्त्री, 20 मन्त्री। दोस्रो कार्यकाल अर्थात् आधा बितिसक्दा कर्णालीमा 2 जना मुख्यमन्त्री र 20 मन्त्री बनेका छन्। 40 सदस्यीय प्रदेशसभामा केन्द्रको सत्ता समीकरण फेरबदल भइरहँदा कङ्ग्रेस, एमाले र माओवादीका सांसदहरूले आलो पालो मन्त्री बन्ने अवसर पाएका छन्। यसपटक सुरुमा माओवादी नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त भएका थिए। 27 पुस 2079 मुख्यमन्त्री बनेका उनी 21 चैत 2080 सम्ममा पदमा रहे। केन्द्रमा एमाले माओवादी गठबन्धन बनेपछि 27 चैत 2080 मुख्यमन्त्री बनेका एमाले नेता एमलाल कँडेल अहिले पनि पदमा बहाल छन्। गत असारमा कङ्ग्रेस एमाले गठबन्धन बने पनि यहाँ मुख्यमन्त्री हेरफेर भएन, बरु माओवादी सरकारबाट बाहिरिँदा कङ्ग्रेसको एन्ट्री भयो। 40 सदस्यीय प्रदेश सभामा कङ्ग्रेसबाट 14, माओवादीबाट 13, एमालेबाट 10 तथा एकीकृत समाजवादी राप्रपाबाट 1-1 तथा 1 जना स्वतन्त्र सांसद छन्। 7 सुदूरपश्चिम प्रदेश, 4 मुख्यमन्त्री र 34 मन्त्री। सुदूरपश्चिम प्रदेशमा पनि साढे दुई वर्षको अवधिमा 4 सरकार बनेका छन्। प्रदेश सभा 53 सदस्य छ, तर 4 सरकारमा मुख्यमन्त्रीसहित 38 जना मन्त्री बनिसकेका छन्। 53 सांसदमध्ये 32 जनाले मन्त्री बन्ने अवसर पाइसकेका छन्। 27 पुस 2079मा एमाले नेता राजेन्द्र सिंह रावल एमाले सहित माओवादी, नागरिक उन्मुक्ति र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भए। तर नागरिक उन्मुक्तिले विश्वासको मत नदिएपछि उनी नेतृत्वको सरकार एक महिनामै ढल्यो। 26 माघमा कङ्ग्रेस नेता कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त भए। त्यसबीचमा कङ्ग्रेस र माओवादीको गठबन्धन बन्यो, तर माओवादी 23 फागुनमा सरकारबाट बाहिरियो। विश्वासको मत पाउने स्थिति नबनेपछि मुख्यमन्त्री शाहले 22 चैत्र 2081मा राजीनामा दिए। त्यसपछि 6 वैशाख 2081मा एकीकृत समाजवादीका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीको कुर्सीमा पुगे। फेरि कङ्ग्रेस एमाले गठबन्धन बनेपछि उनी नेतृत्वको सरकार पनि 3 महिनामै ढल्यो। त्यसपछि कङ्ग्रेसका फेरि कमलबहादुर शाह दोस्रो पटक मुख्यमन्त्री बने। उनले 9 सदस्यीय मन्त्री परिषद हाकिरहेका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मुख्यमन्त्रीले नै राखेका छन्। जुनसुकै बेला पनि त्यहाँ मन्त्री थपिने सम्भावना छ। प्रमुख दलहरूले सत्ता केन्द्रित राजनीतिलाई प्राथमिकतामा राखे। केन्द्रको गठबन्धन हेरफेर हुँदा प्रदेशमा पनि सरकार ढाल्ने र बनाउने प्रवृत्ति बढ्यो। सत्ता साझेदार दल मात्रै होइन, आफ्नै दलमा पनि गुटगत भाग खोज्न सरकार नै परिवर्तन गर्न खेल सुरु भएको छ। दलगत सत्ता सन्तुलनका लागि पनि मन्त्री थप्ने र केही दिनमै हटाउने प्रवृत्ति पनि देखिएको छ। भागबण्डा पुर्याउन संविधानले गरेको व्यवस्था विपरीत पनि मन्त्रीको सङ्ख्या थप्ने काम प्रदेश सरकारले गरिरहेका छन्।